कार्तिकको 31 गते दुईवटा नेपाली फिल्महरूको महाभिडन्तको सुरुवात हुँदैछ। एउटा चलचित्र जारी 2 र अर्को मनबिनाको धन चलचित्र। त्यहीमाथि फेरि अहिले लागेका चलचित्रहरू विशेष गरी पराणको पनि धमाका आजको दिनदेखि बवाल भइरहेको छ। यस्तो देख्दाखेरि अब के होला त कार्तिकको 21 गते? यहाँनिर आफैमा एउटा ठुलो प्रश्न चिन्ह खडा भएको विषय छ। जारीको र मनबिनाको धनको एडभान्स बुकिङ पनि खुलिसकेको छ। कस्तो छ त अवस्था? जारीलाई यति सो दिएको छ कि यसले अब फेरि नेपाली चलचित्र क्षेत्रमा एउटा नयाँ इतिहास रच्छ कि भन्ने सम्भावना देखिएको छ। कस्तो अवस्था छ, के छ, कति कमाउला, कसले बाजी मार्ला, यस विषयमा आज हामी दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई कार्यक्रम।
नमस्ते सबैजनालाई।
पहिलो प्रश्न म जारीबाट गर्न चाहन्छु। चलचित्र जारी 2 हेर्नको लागि तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ पहिला यो भन्नुहोस्, त्यसपछि यसले सो कति पाएको छ, अवस्था कस्तो छ, कतिको धमाका मचाउला, त्यसको बारेमा चर्चा गरिदिनुहोस्।
यस्तो छ कि सर, जारी फिल्म भनेको नाम होइन कि यो ब्रान्ड हो, ब्रान्ड। जारी भनेको नाम होइन, ब्रान्ड हो।
ब्रान्ड हो।
ब्रान्ड भइसकेपछि अब जारीको क्रेज कस्तो छ होइन, त्यो मैले भनिराख्नु पर्दैन।
हजुर।
म एकदम तडपिएको छु हेर्नलाई, किन भन्दा जारी हेर्ने बेलामा होइन भयङ्कर मजा आएको थियो कि यो फिल्मले हँसाउँछ पनि रुवाउँछ पनि, यस्तो बवाल के सुरुदेखि अन्तिमसम्म कहीँ कतै बोर भन्ने लागेको थिएन कि।
है?
यस्तो मजाले फिल्म हेरेको थियो, यस्तो मजाले फिल्म हेरेको थियो। अनि हलमा थुप्रै फिल्महरू थियो कि, चार चारवटा नेपाली फिल्महरू थिए। जुन बेला जारी हलमा लागेको थियो नि, चार चारवटा नेपाली फिल्म थिए, एउटा भारतीय सल्लु भाइको फिल्म थियो। सल्लु भाइलाई होइन घाँटीमा समातेर पडाङका पडाङ थेचार्ने हिरो को हुन् भन्दा दयाहाङ राई, सलमान खानलाई।
सलमान खानलाई है के भन्छ अरे सलमानले?
अरे बापरे, अभी मैं ये दयाहाङ राई का जब फिल्म आएगा मैं उधर नहीं जाएगा,
है है।
क्योंकि ये बहुत डेंजर है। नेपाल का अभी का ये छोकरा लोग है ना, जितना भी है ना, ये अनमोल केसी, दयाहाङ राई, प्रदीप खड़का और पल शाह, ये जितना भी अभी का ये नया छोकरा लोग है ना, ये बहुत डेंजर डेंजर है। दिखने में छोटे छोटे हैं, हम बहुत बड़े हैं, लेकिन बहुत डेंजर है। इससे बच के रहना रे बाबा, बच के रहना रे भनिरहेको छ।
है
कहाँ डराएर सातो पुत्लो गरेर भागेको नि त नि।
है।
मैले अझै होइन के गरेको थाहा छ सर त्यति बेला, मैले हाम्रो जारी फिल्मलाई हेरिनँ के, सलमान खानको किसीका भाइ किसीकी जान हेर्छु भनेर पहिला त्यो फिल्म हेर्न गएँ है। सलमान खान हल्का अब फेभरेट पनि थियो त्यति बेला होइन। हेर्न गएको त साला पवन कल्याणको कपी गरेर जस्ताका तस्तै बनाएर राखेको माखो न भुत्लो के फिल्म त।
हो।
ए दिमाग खराब भएको, जिन्दगीमा यसको फिल्म हेर्दिनँ भनेर म हलमा निस्केको त्यति बेला होइन। त्यहाँबाट मैले होइन भारतीय फिल्म प्रायः जसो हेर्दै हेर्दिनँ कि, साउथतिरको भयो भने चाहिँ हेर्छु होइन। त्यसपछि मैले एउटा कुन हेरेँ भन्दा कल्की हेरेँ, त्यसपछि कुन हेरेँ भन्दा पुष्पा 2 हेरेँ। अरू फिल्म मैले हेर्दिनँ, भारतीय फिल्म त म हेर्दै हेर्दिनँ, बरु हाम्रो नेपाली फिल्म हेर्नुको मजै छुट्टै हुन्छ यार। जारी हेर्दा कस्तो आनन्द आयो कि यस्तो होइन। जारीलाई मैले कस्तो नराम्रोसँग मैले यो रिलिजको पहिलो दिनमा हेर्नुपर्ने फिल्म तर हेरिन गल्ती गरेँ भनेर मैले त्यति बेला भनेँ कि, र आज त्यही जारीको सिक्को लागेको छ। भनेपछि अब सोच्नुहोस्, जसले नेपालमा 100 दिन मनाएको थियो, भारतमा गौरवमय 51 दिन मनाएको थियो। अब यो फिल्मले फेरि कस्तो धमाका मचाउला भनेर। अब यो धमाका मैले भनिराख्नु पर्दैन कि सर, कस्तो छ एडभान्स बुकिङको भिडियो हेर्नुहोस्, त्यसपछि तपाईँहरू आफै दुधका दुध पानीका पानी हुनुहुनेछ। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ जारी 2।
ल सर,
ल हेर्नुहोस् भक्तै, ए आमा भक्तपुरमा त डेन्जरै रहेछ यार।
के हो यार है?
पर्सि यो फिल्म लाग्ने आज रातो। ल हेर्नुहोस्, हुने बिरुवाको चिल्लो पात भनिन्छ नि, कहिलेकाहीँ हुने बिरुवाको चिल्लो पात हुन्छ होइन, अनि कहिलेकाहीँ नपत्याउने खोलाले बगाउँछ कि। यी दुईवटा चिज चाहिँ होइन अचम्म तरिकाको हुन्छ कि नेपाली चलचित्र क्षेत्रमा, बक्स अफिसमा। हुन त विश्वकै चलचित्र क्षेत्रमा त्यही हो कि होइन। ल हेर्नुहोस्, हुने बिरुवाको चिल्लो पात।
सेट
ल हेर्नुहोस्, रातो रातो छ यार, आमामा हेर्नु त, सो 5वटा 6वटा 7वटा 8वटासम्म सोच दिएको छ एउटा मल्टिप्लेक्सले।
है
यहाँ त उस्तै पऱ्यो सर होइन, अन्ना 24 घन्टा चकन्ना भन्ने होला जस्तो हो, 24 घन्टा हलचल जस्तो हो।
है है
अब हो नि त यार, राति 10:30 बजेसम्म देखाएको कुनै कुनै हलले त अनि
है।
हो के सर, तपाईँ ढुक्क हुनुहोस्। दया र मेरुना मैदानमा आइसकेपछि त यहाँ त धमाका भइहाल्छ
पछिल्लो समय त फेरि दयाहाङ राई मिरुना मगरको फिल्म चले होइन नि?
होइन। सँगै भएको फिल्म त चल्छ, तर उनीहरू अलग अलग भयो भने अलिकति अब दर्शकहरूले पनि प्रायः सँगै होस् भन्ने चाहन्छन् कि, बुझ्नुभयो नि। अब मिरुना नि अन्त अन्त गइन्, दया नि अन्त अन्त गए, दुइटैले बक्स अफिसमा राम्रो गर्न सकेनन्, फेरि अब एकजुट हुन आएका छन्।
ए रामबाबु गुरुङ र उपेन्द्र सुब्बा होइन?
ए रामबाबु गुरुङ र उपेन्द्र सुब्बा पनि अब एक भएका छन् अहिले होइन।
यो दुईटा जोडी मिलेर बनाएको फिल्म फेरि बवाल हुन्छ कि प्रायः।
हो नि, उपेन्द्र सुब्बा र रामबाबु गुरुङ मिलेपछि त त्यो फिल्मले त इतिहास रच्छ कि इतिहास।
टिमवर्क रहेछ कि खास होइन?
कहाँ यार टिम हो नि त यार, टिम भनेको महत्त्वपूर्ण कुरो हो कि, एउटाले गरेर हुने कुरो हो र। एक थुकी सुकी 100 थुकी नदी भनिन्छ नि, 100जना थुक्यो भने त्यहाँ नदी बग्छ कि, एउटाले थुक्यो भने के हुन्छ, सुक्छ, कामै छैन, सिङ्गल उफ्रेर त कामै छैन। ल हेर्नुहोस्, होइन यार सोच त भयङ्करै पाएको रहेछ के,
कतिवटा सो पाउला यसले रिलिजको पहिलो दिनमा?
200 भन्दा माथि पाउँछ सर, 200 भन्दा माथि सोच यो फिल्मले पाउँछ के।
यसले रिलिजको पहिलो दिनमा करोडभन्दा माथि हाल्ला
ए तपाईँ नहसाउनुहोस् न यार, डेन्जर हान्छ नि यसले त, 2-3 करोड हान्नु लागेर नि, कहाँ करोडको कुरा गर्नुहुन्छ तपाईँ?
हो? हो आमामा है, 2-3 करोड
2-3 करोड हान्छ कि यसले त रिलिजको पहिलो दिनमा।
त्यस्तो?
जारी नाम होइन ब्रान्ड हो भनेपछि कुरो बुझ्नुहोस् न यार।
ए भनेपछि त धोबी चुटाइ हुने भयो हिन्दी फिल्मको
तपाईँको होइन जारी फिल्म जुन बेला हलमा लाग्थ्यो नि त्यति बेला कस्तो धमाका भएको थियो, अब त्यो म यो अनुमान पनि लगाउन सक्दिनँ कि। हे हे आमा हेट, यस्तो डेन्जर भइदिएको, त्यसभन्दा डेन्जर अब हुने सम्भावना छ कि।
है। मान्छे प्रवासको सातो गइसक्यो।
परवास सर्वास गयो खोलामा, अब त
हुन त प्रवासलाई त आजैदेखि परानले सातो लिइसक्यो।
परानले सातो खाइसकेछ, हल पुरै कब्जा गरिसक्यो परानले। एकतिरबाट परानले कुट्ने, अर्को तर्फबाट अनमोलले कुट्ने, जेरियन टपले।
जेरी अन टप
अब जारीले नि कुटेपछि त त्यो बाँच्ला,
ए सुताउने भयो भने यता
सिधै सुतो के अब त। अब आज र भोलि यो हलमा टिक्ने भनेको भारतीय फिल्म, पर्सिबाट माखो भुत्लो चरो मुसो एउटा हुन्न भारतीय फिल्म हेर्नु होला, एउटा हलमा भएछ भने हेर्नु होला, एउटा के एउटा एउटा हुन्न के सर, एउटा बुझ्नु भयो भने झुन्डिँदै झुन्डिन्न के, किनकि झुन्डिने बित्तिकै त यहाँ त सकिहाल्यो नि, हाउसफुलको व्यापार भइरहेछ, कसले राख्छ भारतीय फिल्मलाई?
कता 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 झुडेला हो। मान्छे हलवालाको लागि दसैँ आयो होला।
हलवालाको लागि त अब त डेन्जर समय आयो कि।
तिहार त बाबाले मनाए जेरी अन टपले गर्दा, अब दसैँ चाहिँ मनाउनु पाएको थिएन, अब दसैँ होला।
जेरियन टपले बवाल गर्यो, अब दसैँ हुन्छ,
ठिक छ, राम्रै हो।
के गर्ने त होइन?
तर सोचेअनुसार एडभान्स बुकिङ अझै नभएको हो कि
होइन यस्तो छ कि सर, भर्खरै हुँदैछ होइन, भर्खरै हुँदैछ कि। अब हेर्नुहोस् न, हेर्नुहोस् न वान स्टेपमा, हुन त हिजो 200वटा खोलेर रहेछ होइन, ल हेर्नुहोस् त वान स्टेपमा
बल्ल सायद हिजो बेलुका खोलेर पनि होला है। वान स्टप सिनेमाज बिर्तामोडमा के हो 8वटा सो
यहाँ पुरै 8वटा सोच छ होइन, हाउसफुलको व्यापार छ। हेर्नु त टिकट पाइन्न होला, रिलिजको पहिलो दिनमा जारीको टिकट पाउनै मुस्किल हुन्छ।
है? साँच्चै हो?
ल हेर्नुहोस्
ओ my God,
Damauli
तनाव हुने भयो त यार। खायो खायो, के खायो?
खायो खायो भन्न सक्ने अवस्था आइसक्यो अब।
खान त खायो, तर के खायो कसले?
नेपाली चलचित्र क्षेत्र खायो दया र मिरुनाले। तर यार दया र मिरुना भनेको दया र मिरुना नै हो कि है, प्रायः जसो उनीहरूको फिल्म
अरे यार हो नि,
रङ्गेली फिल्म चाहिँ अलिकति चलेन होइन, नत्र प्रायः जसो बबाल बबाल फिल्म आउने कि दुईजनाको त।
दुइटा फिल्म आयो भने प्रायः दुइटैले खेलेर फिल्म आयो भने प्रायः बबल हुन्छ कि है। इटहरीमा
इटहरी पनि डेन्जर हो नि त। अनि पूर्व त पुरै खाइसक्यो कि सर, पूर्वमा टिकटै पाइँदैन।
हो
ए आमा, पूर्व त डेन्जर हो नि त। अनि प्रायः जसो हलमा फिल्म लाग्ने बित्तिकै मान्छेहरू पोखरा आउँदैनन् कि पूर्व जान्छन् हिरोहरू, देख्नुभयो तपाईँले?
पहिला जार
पूर्व त डेन्जर हो कि फिल्म क्षेत्रमा त,
खोइ सबै फिल्म कि यो जारी फिल्म?
प्रायः जसो होइन फिल्म क्षेत्रमा धमाका मचाउने भनेको पहिला पूर्वतिर हो कि, बुझ्नुभयो नि? पश्चिमतिर त्यति धेरै खासै फिल्मको क्रेज देखिन्न के सर।
हो र होइन होला, जारी फिल्मको लागि चाहिँ त्यस्तो होला।
ए हो कि सर, यो मैले देखिरहेको छु होइन, हरेक फिल्मलाई प्रायः जसो फिल्महरू, जस्तो बाह्र गाउँ हेर्नुहोस् कस्तो चलेको थियो पूर्वतिर, हो कि अन्त? आमा पहिला अब समीर भट्टहरू उतै गएका त हुन् नि, यता पोखरामा आयो त नि, आएनन् नि त नि,
कडा हो
कडा हो नि त। अनि अब यो फिल्मले पनि त्यस्तै क्रेज देखाउने भएको छ हेर्नु त, 7वटा 8वटा सोध्छ यार होइन। वीरगन्जमा पनि हिलाउनु पर्छ भनेको वीरगन्जमा दुईवटा किन यस्तो खास?
त्यहाँ अब सनी देओल,
सन्देलको भुत्ले छाती
सनी देओलको फिल्म त छैन अहिले।
छैन।
पोखरा कति
पोखरा हेर्नुहोस् है तपाईँ, 7:30 को हामी जानुपर्छ, ट्वाक्लाकै 7:30, 7:30 को रहेछ, 10:15 को रहेछ होइन, तर हामी 7:30 कै गइन्छ।
7:30 को बिहानकै जानु फिल्म भन्छ कति 3 घन्टाको होला,
ए सर तपाईँ ढुक्क हुनुहोस् न यार, यो फिल्म त 5 घन्टा हेर्न सक्छु मैले
जस्ट 11-12 बजीसम्म ल्याउन सकिएला रिभ्यू होइन।
मजाले।
ठिक छ,
यस्तो छ अवस्था है।
भनेपछि के गर्ला ल तपाईँको अन्तिम वाक्य भन्नुहोस् यसमा।
होइन यो फिल्मले त बवाल गर्छ, रिलिजको पहिलो दिनमा यसले 2-3 करोडको कलेक्सन हान्छ कि सर, ढुक्क हुनुहोस्, त्यहाँभन्दा कम हान्दैन फिल्मले, बवाल हान्छ, बवाल आँधी तुफान लिएर आउँछ।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गर्छौँ चलचित्र मन बिनाको धनको बारेमा। ल हेर्नुहोस् है, कार्तिकको 21 गते जारी आउँदैछ, त्यहीसँग सँगै चाहिँ मन बिनाको धन पनि आउँदैछ। जारीलाई यत्रो सो दिएको छ तर मन बिनाको धनलाई त हेला गरिएको छ भन्ने सुनिएको छ। के छ अवस्था? ल तपाईँले दुधका दुध पानीका पानी पार्नुहोस्।
यस्तो छ कि सर, मैले अघि भने नि नेपाली चलचित्र क्षेत्रमा जहिले पनि दुईटा धमाका हुन्छ कि, एउटा चाहिँ हुने बिरुवाको चिल्लो पात सुरुवातीदेखि नै बुकिङ खोलेदेखि नै धमाका हुन्छ, अर्को चाहिँ नपत्याउने खोलाले बगाउँछ। हो, मन बिनाको धन चाहिँ नपत्याउने खोलाले बगाउने फिल्म हो कि, कसैले पनि विश्वास गरेका छैनन्। हलवालाहरूले समेत यो फिल्मले के गर्ला र, ओ टङ्क बुढाथोकीको डेब्यू निर्देशन, अशोक दर्जी हिरो हो, मान्छेहरूले त्यस्तो सोचिरहेछन् के, तर सोचेको छैनन् पूर्णबहादुरको सारङ्गीलाई नै हेला गरेका थिए उनीहरूले होइन। पूर्णबहादुरको सारङ्गीलाई हेला गरेर पूर्णबहादुरको सारङ्गी हलमा लाग्ने बेलामा होइन पूर्णबहादुरको सारङ्गीलाई जम्मा 60-65वटा सो दिएको थियो अरे के दोस्रो दिन सो पुरै काटिदिएर। त्यति बेला कसको फिल्म हलमा लागेको थियो थाहा छ? अजय देवगन।
सिंघम
अजय देवगनको फिल्मलाई होइन, अजय देवगनलाई त यस्तरी हाने कि विजय बरालले होइन ड्यामका ड्याम पारेर अजय देवगन अचक छड्का छड्के भएर हिँड्छ अरे कि त्यो, त्यहीँबाट हो त्यो छड्के भएर हिँड्न लागेको।
यसरी
अक्षय कुमार पनि आयो फेरि, अक्षय कुमारले पनि कहिल्यै धोबी भेटेको थिएन, त्यति बेला विजय बरालको धोबी भेट्यो। त्यसपछि कङ्गुवा पनि आउने भन्ने कुरो आयो सूर्या र बबी देओलको, अनि कङ्गुवा अब ल्याउने कि नल्याउने भनेर पुरा अब वितरकै तनावमा भयो।
कङ्गुवा गुवा भयो।
कङ्गुवा आएको भए त कङ्गुवालाई त चार खुट्टा झ्यानाकुटी पारेर मिल्काइदिन्थे सेतीतिर र चुर्लुमै डुब्थे वितरकहरू, तर बाठा भएर ल्याएनन् यार। अब नेपालमा नेपाली फिल्मको क्रेज जस्तो छ, हामी त भारतीय फिल्मको क्या लिएर बाइक भगाइदिए भारतीय फिल्म गोलीमार भनेर ल्याएनन् होइन। त्यही भएर पनि अब कहिलेकाहीँ नपत्याउने खोलाले बगाउँछ कि, यो फिल्म पनि त्यस्तै फिल्म हो कि। तपाईँले होइन यो फिल्मको ट्रेलर हेर्नुहोस् यार, जब जब अशोक दर्जी रुन्छन् नि तपाईँको आँखाबाट आँसु निस्किन्छ कि, कस्तो एउटा भावलाई बोकेको छ कि फिल्मले होइन। अशोक दर्जीको सम्पूर्ण कहानी छ कि, उनी बच्चामा माग्दै गीत गाउँदै हिँडेका कुराहरूदेखि लिएर उनी ठुलो भएपछि के कस्ता कुराहरू भयो सब कुराहरू यो फिल्ममा देखाइएको छ कि। त्यही भएर पनि होइन अब यो फिल्मले त होइन एउटा नपत्याउने खोलाले बगाउँछ भने जस्तै यो फिल्मले पनि पूर्णबहादुरको सारङ्गीको रेकर्ड तोड्ने कुनै फिल्म आउँछ नेपालमा अहिलेसम्म किन आएन भनेर कसैले भन्छ भने यो फिल्म हो कि, यो फिल्मले तोड्न सक्छ भनेर मैले भन्छु। तर अहिले चाहिँ सुरुवातीमा चाहिँ हेलामा छ यो फिल्म। कस्तो हेला भन्दा अब हलले अलिकति सोच भयङ्कर दिएको छैन,
भयङ्कर दिएको छैन भनेपछि अलिअलि त देखा।
अलिअलि दिन्छ, कस्तो दिएछ यसो हेरौँ है त।
ल देखाउनुहोस्,
ल हेर्नुहोस् है, मैले एपलाई पनि गरेँ,
लु देखाउनुहोस् त, ल धमाका देखाउनुहोस्।
अब धमाका त मैले देखाउने हो सर होइन, तर मैले धमाका देखाएर भएन।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, यही
गीतहरू कस्ता राम्रा राम्रा छन् होइन, जति त्यो नि हो, जति धर्म गरे पनि दिनका दिन भन्ने यो गीत भयो होइन, एकदम के मन छुने खालका गीतहरू छन् कि।
धनसहितको मन पनि त होला नि। च्वासै,
च्वासै सकिँदैन बाबुआमाको तिर्न ऋण भनेपछि त अनि त्यो भाव बुझ्नुहोस् न यार।
ओ my God यार, च्वास्स
चस्स
अरेली काँडैले च्वास्स जस्तो त होइन नि।
ए अर्ली काँडैले काम छैन
नाराघाटमा कस्तो छ?
होइन। यस्तो भयो कि सोझै छैन कि म के भनौँ र खै।
के हो सर, के हो सर? काठमाडौँमा नि के हो जम्मा तिनवटा,
अब यो केएफएक्स भनेको नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स हो नि त होइन।
नाराघाटमा एउटा मात्रै के हो?
अब अरू मल्टिप्लेक्स पनि एकदम बवाल छैन कि, सबै ठाउँमा यस्तै यस्तै छ। यो त अलिकति हेला गरियो, खाना पाएको कति पल्किन्तिस भन्ने अवस्था भयो कि सर यहाँ
What is this? नाराघाटमा त दुईवटा हल छ होइन र,
छ। तर के गर्ने त नि, सोच दिनु पऱ्यो नि त।
किन दिएन?
अब मैले तपाईँलाई भने नि यो फिल्मले धमाका मचाउँछ तब बढाउँछ कि,
अनि सुरुमै सो नदेसी कसरी धमाका मचाउनु?
अब खै के गर्न सकिन्छ त नि। अब हेर्नु न,
कमसेकम हेर्नको लागि त सो त हुनु पऱ्यो नि त।
हो त नि, एटलिस्ट अब हामी रिभ्युअरले त हेर्न पाउने हो कि होइन फिल्म भन्ने भइसक्यो छैन।
पोखरामा त छैन क्या जस्तो लाग्छ मलाई त्यस्तो गर्नु भएन यार, यस्तो पारा त हुँदैन यार।
इटहरीमा धन्य रहेछ है। वीरगञ्ज,
सुरुमै सुताउनु योजना बनाएको यसलाई त।
ए सर भगवान्ले चाह्यो भने सुत्दैन कि
ए आवाज उठाउनु पर्छ यार,
होइन। तपाईँ ढुक्क हुनुहोस् न, यो फिल्मले होइन धमाका मचाउँछ कि।
तपाईँ बोल्नु पऱ्यो यो विषयमा।
या हामी बोलिहालिन्छ नि यार, हामी बोल्ने भन्दा पनि यो फिल्मको कन्टेन्टमा दम हुनु पऱ्यो कि। पोखरामा पनि छैन हेर्नु त, अब के नै गर्न सकिन्छ र नि।
कन्टेन्टमा दम छ भने थाहा पाउनु कसरी त नि?
यो फिल्मको कन्टेन्टमा अब ट्रेलर हेर्दाखेरि चाहिँ दम देखिएको छ। अब हलमा गएर
ल एउटा कुरा सोधेँ तपाईँलाई, यो फिल्मको कन्टेन्टमा दम छ कि छैन भने थाहा पाउनु कसरी?
यो फिल्मको कन्टेन्टमा दम छ कि छैन भनेर थाहा पाउनुको लागि हलमा फिल्म हेर्नु पऱ्यो।
अनि हलमा छैन कसरी देख्यो
हलमा अब हामीले रिभ्युअरले नि फिल्म हेर्न पाउने हो कि होइन? पोखरामा एउटा ठाउँ रहन्छ है, अब अर्को हलमा हुन्छ कि हुन्न?
भनेपछि हलवालाले चाहिँ यो हेला गरेको भन्नुहुन्छ हुन्न?
हेला त भयङ्कर हेला भयो नि, उनीहरूसँग यति बेला फिल्मै फिल्म छन्।
अब जेरियन टपको धमाका चलिरहेको छ, परानलाई पनि हेला गरेका थिए, परानले धमाका मचाइरहेको छ। अब जारी जस्तो फिल्म आइरहेको छ। अब हामीलाई त फिल्मै फिल्म छ, माखुन भूतको फिल्मलाई किन दिन पर्यो सोच भन्ने भयो होला होइन र। तर यो फिल्म डेन्जर हो, यसले पूर्णबहादुरको सारङ्गीको रेकर्ड तोड्न सक्छ। यो फिल्मलाई हामी सबैले सपोर्ट चाहिँ गर्नुपर्छ सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहन्छ?
अन्तिममा म भन्न चाहन्छु, तपाईँहरू चाहिँ विशेष गरी होइन कार्तिकको 21 गते पर्सि शुक्रबारको दिनमा कुन फिल्मलाई हलमा गएर हेर्नुहुन्छ, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुनुहुन्छ? यदि तपाईँहरू दयाहाङ राईको फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा गएर #जारी2 भनेर लेख्नुहोस्। यदि तपाईँहरू अशोक दर्जीको फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा गएर मन बिनाको धन भनेर लेख्नुहोस्। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि भेटौँला। Have a good time.
Bye.
Bye bye.